बाहिर घुम्न जाँदा प्राय केटीहरू राम्री देख्ने के, पहिलातिर नराम्री देख्ने केटीहरू पनि अहिले देख्दा एकदम राम्री नै देख्छ कि। तिनीहरूको यो सकल राम्री भएको हो कि यो आँखाको त्यो हेर्ने के भन्ने अब त्यो मोतीहरू नै फरक भएको हो कि होइन। अहिले कस्तो लाग्छ भने फेरि हामीहरू चाहिँ के प्राय केटाहरू चाहिँ पहिला खतरा राम्रो ह्यान्डसम हुन्थ्यो, पछि नराम्रो, ए त्यो त अहिले कस्तो भएको। प्राय केटीहरू केटाहरू चाहिँ त्यस्तो हुन्छ कि केटीहरू चाहिँ पहिला कस्तै थियो यार त्यो केटी, अहिले त आम्मा हामीलाई नै भाउ नदिने कि पहिला हामीले भाउ दिन्थेन, त्यस्तो भन्छ केटाहरूले। अनि केटीहरूले चाहिँ ए जमानामा त्यो कस्तो आफूले आफूले कस्तो सोच्थ्यो, कस्तो राम्रो थियो, अहिले त थ्यात त्यो बाख्रा चराउने गोठालो जस्तो रहेछ भन्ने टाइपको हुँदो रहेछ के। यो चाहिँ अब कस्तो कारणले हुन्छ थाहा छैन। हुन त मजबुरी, जिम्मेदारी होइन, टाइम भएपछि ठ्याक्कै केटाहरू त्यो भारी बोक्नुपर्छ नि त, आफ्नो जिम्मेवारीको भारी। त्यसैले केटालाई सबै बदल्छ के, केटाको आफ्नो लाइफस्टाइल पनि कस्तो, अब शरीर पनि कस्तो थियो, सकल पनि कस्तो थियो, चेन्ज हुने के। खस त्यो केटीहरूले राम्रो बनाउनमा पनि केटाहरूको हात छ। केटाहरू होइन पुरै घसेर घसेर काम गर्छ, विदेशमा होस् या जतासुकै काम गर्नै पर्ने, पैसा कमाउनै पर्ने, चाहे तिमी विदेशमा होस् नेपालमा होस्, तर त्यसरी कमाएर पठाएको पैसाले त उनीहरू मेकअप गर्ने, के के गर्ने होइन। हामीले केही त्याग गरेर, हामीले आफूलाई त्याग गरेर तिमीहरूलाई त्यस्तो बनाएको हो कि। हाम्रो त बुढो होइन के के भन्ला, बाउले त कमाएर दिएको छ नि त, बाउले त्याग गरेका छ नि त, पसिना बगाएको छ नि त होइन तिम्रो, त्यसैले तिमी त्यस्तो भएको। यदि तिम्रो घरमा कमाउने कोही पनि छैन, कुनै केटीहरू पनि आफैले होइन काँधमा बोकेको छ नि त, तिनीहरू त्यस्तो हुँदैन नि त। त्यो त कस्तो केटा मान्छे जस्तो काम गर्छ यार, घरमा पो दायाहरू छैन तर उसले उठाइरहेछ घरको जिम्मेवारी, त्यसैले त उस त्यो जब यो जिम्मेवारी काँधमा बोक्नु पर्छ नि, त्यो मान्छे राम्री राम्रो हुँदैन के। देख्दा अलि मान्छे यस्तो गर्छन् क्या, त्यस्तो हुन्छन्। 5% केटीहरू होला, 90 100 केटाहरू चाहिँ 100% नै हुन्छन् है। त्यस्तो केटीहरू चाहिँ 5% होला मेरो विचारमा, नभएको चाहिँ होइन। आफूलाई बिगारेर तिमीलाई बनाएको, आफू नराम्रो भएर तिमीलाई राम्रो बनाएको, तिम्रो बुढाले होस् कि तिम्रो बाउले हो, त्यो दुइटामा एउटाको हात त छ। तिमी आफैले कमाएर तिमी आफैले राम्रो बनाएको चाहिँ होइन। त्यसैले राम्रै छु भनेर घुर्की नलाऊ के,